यो चाहिँ सेफ्टी ठाउँ रहेछ। वाउ, कति मिटर आइपुग्यो भन्ने पनि मलाई थाहा छैन। यहाँ चाहिँ म 210 मिटरमा आइपुगेको छु यहाँ। अब योभन्दा धेरै उता नजाउँ होला, धेरै लामो छ यो। फेरि माथिबाट चट्टानहरू झरेर मरिन्छ कि भन्ने डर पनि छ, त्यही भएर म यहाँबाट यसरी परै देखाउँछु।
हेलो साथीहरू, नमस्कार। जुन अहिले तपाईहरुलाई मैले देखाइरहेको छु यो चाहिँ भिडियो चाहिँ 2078 साल जेठ 13 गते सन् 2021 मे 27 को दिन खिचिएको हो। यस बेला चाहिँ यस अरुण 3 प्रोजेक्टको ड्याम फुटेको थियो। अब मैले त्यसको ठ्याक्कै 3 दिन पछाडि 29 मेको दिन भिडियो खिचेको छु। कस्तो भयो त 3 दिन पछाडि भन्ने कुरो त्यो तपाईहरुलाई देखाउन आँटिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। साथीहरू, आजको यात्रा चाहिँ म बेसी भन्ने ठाउँबाट सुरु गर्छु। यो बेसी भन्ने ठाउँ चाहिँ सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर 5 मा पर्दछ। यस ठाउँलाई फ्याक्सिन्दा पनि भनिन्छ, फ्याक्सिन्दा भनेर पनि चिनिन्छ यो गाउँलाई। जेपी पटेल कम्पनीहरूको क्याम्पहरू पर्दछ। यो चाहिँ जेपी कम्पनीको क्याम्प हो। अब बिस्तारै म अगाडि बढाउँछु भिडियोलाई, तपाईहरु हेर्दै गर्नुहोला। यो अरुण 3 प्रोजेक्ट भनेको चाहिँ नेपालको एउटा सबैभन्दा ठुलो योजनाहरूमध्ये एक पर्दछ। यो चाहिँ सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका र चिचिला गाउँपालिकामा यसको केन्द्र पर्दछ। केन्द्र भन्नाले मकालु गाउँपालिकामा चाहिँ यसको ड्याम साइट पर्छ भने चिचिला गाउँपालिकामा चाहिँ यसको पावर हाउस पर्दछ। तपाईहरु हेर्दै जानुहोला र बेला बेलामा यसको बारे यसरी नै डिस्क्रिप्सन पनि दिनेछु। अब भिडियोलाई अगाडि बढाउँछु। के भएको थियो त त्यसको 3 दिन पछाडि।
अहिले चाहिँ म अरुण 3 प्रोजेक्टको ड्याम साइट एरियामा छु। आजभन्दा 3 दिन अगाडि यहाँ ड्याम फुटेको थियो र अहिले कस्तो भएछ भनेर हेर्न आएको। अहिले पनि पानी त्यस्तै बगिरहेको रहेछ। म तपाईहरुलाई फेरि नजिक लगेर देखाउँछु। यो चाहिँ मेसिन औजारहरू बनाउने एरिया हो कम्पनीको। यहाँनिर कर्सर सिमेन्ट मिक्सिङ पनि हुन्छ, यहाँ सिमेन्ट प्याकिङ हुन्छ, सिमेन्ट पनि बनाइन्छ यहीँनिर। कम्पनीलाई आवश्यक केही कच्चा पदार्थहरू ल्याएर यहीँ उत्पादन गरिन्छ। यो चाहिँ आउटपुट सुरुङ हो। यहीँ हालिएको पानी चाहिँ नअटेर र ड्याम फुटेर यताबाट निस्केको हो। अब तपाईहरुलाई म स्टेप बाई स्टेप यो भिडियो देखाउने छु।
यहाँ तपाईहरु देखिराख्नु भएको छ, यो ठाउँ चाहिँ जेपी कम्पनी सतलज कम्पनीको मेसिन पार्ट पूर्जाहरू बनाउने ग्यारेज हो। यहीँनिर आफ्नै मिस्त्रीद्वारा कम्पनीको मेसिनहरू बनाइन्छ, बाहिर बनाइँदैन, बाहिरी ग्यारेजमा बनाइँदैन। सबै इन्कमहरू आफै लिन्छ। बाहिरी ग्यारेजमा बनाएको भए चाहिँ नेपालीहरूलाई पनि फाइदा हुन्थ्यो, तर त्यो बनाउँदैन, आफ्नै ग्यारेजभित्र बनाउँछ सबै कुराहरू। तपाईँहरू यहाँ देखिराख्नु भएको छ। अब यहाँबाट छिरिसकेपछि चाहिँ हामी वास्तविक परियोजनाको भित्र छिर्छौँ, कन्स्ट्रक्सनभित्र, अरुण 3 जलविद्युत परियोजना। यस अरुण 3 जलविद्युत परियोजनाबाट चाहिँ 900 मेगावाट बिजुली जम्मा उत्पादन हुन्छ भने यसको लागत चाहिँ 1 खर्ब 40 अर्ब लाग्नेछ र यसको निर्माण अवधि भनेको चाहिँ 5 वर्ष हुनेछ। सन् 2023 देखि सन् 2028 सम्म चाहिँ यसको निर्माण अवधि हो। यतिसम्ममा चाहिँ कम्पनीले चाहिँ काम सकिसक्नु पर्नेछ।
यदि नेपालको कुनै पनि राजनीतिक कारण अथवा विभिन्न समस्याले गर्दा बन्द भयो भने चाहिँ फेरि नेपाल सरकारले नै रोयल्टी सतलज कम्पनीलाई तिर्नुपर्नेछ, भारत सरकारलाई।
हेलो सक्षम।
यस जलविद्युत परियोजनाको उद्घाटन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2075 साल वैशाख 23 गते काठमाडौँ आउनुभएको थियो। त्यही काठमाडौँ आउनुभएको समयमा काठमाडौँबाट नै यस परियोजनाको उद्घाटन भएको थियो। उद्घाटनमा नरेन्द्र मोदी तथा केपी शर्मा ओली दुवैजना सामेल हुनुहुन्थ्यो। यस उद्घाटन समारोहमा काठमाडौँबाटै उद्घाटन भएको हो। यो परियोजनाबाट उत्पादित बिजुली मध्ये प्रभावित क्षेत्रमा बसोबास गर्ने घरधुरीले प्रति महिना 30 युनिट बिजुली निशुल्क बाल्न पाउनेछ भने 3000 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगार पाउने भनिएको छ। तर रोजगार पाउने भनिए पनि त्यो अहिले लागू भएको चाहिँ छैन। 900 मेगावाट बिजुली मध्ये 197 मेगावाट बिजुली नेपाल सरकारले फ्रीमा पाउने सम्झौतामा उल्लेख गरिएको छ। निर्माण सम्पन्न भइसकेको मितिदेखि 25 वर्षसम्म भारत सरकारले यस योजनाको पूर्ण स्वामित्व रहनेछ भने त्यस 25 वर्षदेखि यता चाहिँ नेपाल सरकारलाई फेरि भारत सरकारले यस योजना फ्रीमा बुझाउनु पर्नेछ। यही सम्झौतामा लेखिएको छ। तपाईहरुले ध्यान दिएर सुन्नुहोला। यस कम्पनीको निर्माण ठेक्का चाहिँ एसजेबिएन कम्पनीले यानि कि सतलज कम्पनीले पाएको हो भने यही सतलज कम्पनीद्वारा अन्य विभिन्न पटेल कम्पनी, जेपी कम्पनी लगायत अन्य विभिन्न कम्पनीहरूले चाहिँ यही सतलज कम्पनीद्वारा चाहिँ यहाँनिर काम गरिरहेको छ। तपाईहरुले आफै पनि बुझ्न सक्नुहुन्छ। हालसम्म यस आयोजनाको लगभग 45% जति काम सम्पन्न भइसकेको छ। अब यस परियोजनाको काम लगभग 45% जति काम सकिसकेको छ भने अब आशा गरौँ छिट्टै नै यी कामहरू सम्पन्न भइसक्नेछन् र हामीले बिजुली बाल्न पाउनेछौँ। नेपाल सरकारलाई पनि रोयल्टीद्वारा धेरै फाइदा हुनेछ।
कि तपाईहरुलाई म देखाउँछु, अस्ति नै पुरिएको ड्याम सबै देखाउँछु, ध्यान दिएर हेर्नुहोला कृपया। यो चाहिँ तपाईको सबै सिमेन्ट कङ्क्रिट गरिएको हो, यो ताछेर यो ढुङ्गा।
यस योजनामा प्रत्यक्ष प्रभावित घर भनेको 269 घर प्रत्यक्ष छन् भने 24 घरधुरीलाई चाहिँ पुनः स्थापित नै गर्नु परेको थियो।
त्यो सबै सुक्खा भएको थियो। अस्ति अँध्यारोमा मैले राम्ररी भिडियो देखाउन सकिनँ तपाईँहरूलाई, त्यही भएर आज चाहिँ अलिक उज्यालोमा घुम्न पनि आएको अनि यसो सर्टकटमा थोरै कस्तो भएको रहेछ त भनेर त्यो पनि देखाउने मैले प्रयास गरिरहेको छु। कृपया माइन्ड नगरिदिनु होला, एउटै भिडियो दुई तिनचोटि देखाउँछ भनेर चाहिँ तपाईँहरूले माइन्ड नगरिदिनु होला है साथी हो। अब म अलि अगाडि बढ्छु। अहिले मैले यहाँ पुस गरेँ, एकछिनमा तपाईँ यो चाहिँ तपाईँको पुरै भित्तालाई कटिङ गरेर माटोहरू भएको ठाउँमा पनि सबै भित्रभित्रसम्म रक बोल्टिङ गरेर चाहिँ बाहिरबाट सिमेन्टले पुरिएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ कति दह्रो बनाएको छ। दह्रै छ भन्न पनि सकिँदैन होला, सायद लड्न पनि सक्छ होला, तर हेर्दाखेरि चाहिँ दह्रो छ। तपाईँको स्टिच गरिएको हुँदो रहेछ झ्यापझ्यापी, लामो लामो रडहरूको, ठुल्ठुलो रडहरू, यस्तै ठुलो खालको रडहरूको, यो चाहिँ धेरै ठुलो रड हो। यस्तै खालको रडहरूले भित्रसम्म बोल्ट गरेर लगाइएको हुँदो रहेछ। अब म तपाईँहरूलाई अलि उता लान्छु, तपाईँ पारिपट्टि पनि देख्न सक्नुहुन्छ। छेउमा चाहिँ नजाए कान्छ, पारिपट्टि पनि त्यस्तै छ, एकदमै त्यही पाराले सिमेन्टेड गरेर ल्याइएको छ, पुरै रक बोल्ट गरेर। अहिले यिनीहरू चाहिँ यो तल तलको ढुङ्गाहरू देखिएको चाहिँ त्यो गर्न बाँकी हो, त्यहाँ पनि सबै त्यस्तै गरिन्छ। त्यो माथिको चिल्लो चिल्लो भएको चाहिँ सबै सिमेन्टेड गरिसकेको ठाउँ हो, त्यो रक बोल्ट सिमेन्ट गरिसकेको। म भत्किएको ड्याम भत्किएको देखाउँदैछु तपाईँहरूलाई। अस्ति त्यस्तो मानवीय क्षति केही भएन, मेसिनहरू पनि केही बगेन। तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा हेर्नुभयो होला, तीरले देखाइ देखाइ बगेको जस्तो, तर केही मेसिन बगेको होइन त्यो। त्यो भनेको रित्तो ड्रमहरू मात्रै बगेको थियो त्यतिखेर। अहिले पनि त्यस्ता ड्रमहरू एक दुईवटा अड्किराखेको रहेछ यहाँनिर। जा कान्छ, अलि भित्ता भित्ता आइज है। आज चाहिँ म तपाईँहरूलाई यो ड्याम साइट एरियालाई पुरै भिजिट गराउने छु। पुरै कहाँ कहाँ के भयो, बाढीले कति कति क्षति पुऱ्यायो, कहाँ कहाँ कति भत्कायो भन्ने कुरा सबै म देखाउँछु। तपाईँहरू ध्यान दिएर हेर्नु होला। यसरी भित्ता पुरै वारपार 150-200 मिटर 300 मिटर जति भित्ता यसरी पुरै रक बोल्ट गरिएको छ।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा प्वाल जस्तो। यो प्वाल चाहिँ 45-46 सालमा चाहिँ खनिएको प्वाल हो, जुन अघिल्लो विश्व ब्याङ्कले नै खनेको प्वाल हो। यसलाई चाहिँ टाँसिएको छ।
के रहेछ हौ
यहाँनिर सिमेन्ट गिटी बालुवाहरू हालेर पुरा टाँसिएको छ र बाहिरबाट फलामको गेट जस्तो बनाएर भित्र पाइपबाट हालेर चाहिँ यहाँ।
बटरफ्लाई पनि रहेछ हेर्दा, समात बटरफ्लाई।
अब अगाडि बढौँ, भिडियोलाई अगाडि बढौँ। मेरो छोरा अगाडि अगाडि हिँड्दैछ। अब यहाँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, बोराको पोकाहरू ठड्याइएको जस्तो देखिन्छ। चुस चुस चुस।
तपाईँको यो बोरा लगाइएकोमा चाहिँ प्वाल पारिएको छ। यसरी प्वाल पारिएको हुन्छ, यस्तो प्वाल हुन्छ। यहाँनिर चाहिँ बम लगाएर पड्काउने हो ड्याम। ओइ छेउमा नजगान्छ, बम लगाउने हो, बड्याङ्गै पड्काउने हो, भत्काउने हो।
तपाईँको पहिला चाहिँ टनेलभित्र यसरी सुरुङभित्र पानी यसरी हालिएको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। सबै खोला पुरै फर्काएर यसरी हालिएको थियो, पानी पनि त्यति धेरै ठुलो थिएन। अब तपाईँहरूले अहिलेको अवस्था देखिहाल्नुहुन्छ, पानी कत्रो छ र कताबाट भत्केर गएको छ त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अबको भिडियोमा। यहाँ हेर्नुहोस्, त्यही ठाउँ हो, यो त्यही ठाउँ हो जुन ठाउँबाट चाहिँ पानी हालिएको थियो। अब यसरी भत्केर यस्तो भएको छ, जुन कुरो चाहिँ अब म तपाईँहरूलाई भिडियोमै पनि देखाउनेछु। भिडियो ध्यान दिएर हेर्नुहोला कस्तो तरिकाले फुटेको छ।
तपाईँको बनाउँदै गरेको ड्याम भनेको त्यो हो। त्यहाँनिर यसो कम्पलसरी ड्याम बन्दै थिएछ। यो मेन पानी थुन्नलाई बनेको ड्याम चाहिँ होइन त्यो। त्यो चाहिँ त्यहीँको पानी अलिक समय थाम्दै गर्नको लागि बनाइएको ड्याम थियो। त्यो पनि भत्किएर यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सुरुङ हो। पानी चाहिँ धेरै नै ठुलो छ, अझै धेरै नै ठुलो छ पानी। धमिलो आइरहेको छ, पुरै धमिलो। लेकमा धेरै पानी परिराखेको जस्तो छ। आदरणीय साथीहरू हेर्नुहोला तपाईँहरू, अब यस्तो छ यहाँनिर, यहाँबाट बगेर जान्छ तपाईँको। यही हो सुरुङ चाहिँ।
परबाट पानी हालेको चाहिँ निस्किने, तर अहिले यसरी दुवै ड्याम फुटेर दुवैपट्टिको पानी डुबिसकेको छ। तपाईँहरूलाई अघिल्लो समयमा मैले ड्याम फुटेको दिनको भिडियो देखाएँ, 3 दिन अगाडिको। यो पनि तपाईँहरूलाई थोरै थोरै देखाउँछु। कृपया भिडियो राम्रो लागे लाइक गर्नुहोला, हेर्नुहोला, नलागे डिसलाइक चाहिँ गर्नुहोला, नगर्नुहोला। यताबाट आएको पानी चाहिँ ड्याम फुटेर आएको हो। यो चाहिँ आधा सुरुङमा छ, आधाभन्दा अलिक कम सुरुङमा छ, आधाभन्दा धेरै यता उसमा छ। तपाईँको सुरुङबाट निस्केको पानीले गर्दा पुरा यहाँनिर घुमाइ चलाइदिएको छ, पानी यता घुमाइदिएको छ। अनि यहाँबाट खनखनी घुमेर मात्रै जान्छ पानी।
हवस् त साथीहरू, आजको भिडियो यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। यदि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी जोडिनुहोला। म यस्तै यस्तै किसिमको भिडियोहरू प्रस्तुत गरिरहनेछु। कृपया साथीहरू, तपाईहरुको बहुतै सहयोगको खाँचो छ, तपाईहरुले सदैव सहयोग गर्नुहुनेछ भन्ने आशा छ। र हजुरहरूको भिडियो पनि म एकदमै फलो गरिरहन्छु, तर कमेन्ट चाहिँ गर्नुहोला है, अवश्य कमेन्ट चाहिँ।